सबैलाई चाहिँ हामी सम्मान गर्छौँ। यो अभियानमा, यो एक सुका अभियानमा हामी जोड्न चाहन्छौँ र सबैले अहिलेसम्म सहयोग गरिरहनु भएको छ।
एफएमतिर उहाँहरूको कार्यक्रमहरू, लिम्बू कार्यक्रमहरू सुनेको है, पक्कै पनि उहाँले सही गाइड गर्नुहुन्छ। शुभकामना छ सम्पूर्ण होइन हाम्रो साथीभाइहरू जो पत्रकारिता एज अ मिडिया लाइनमा लाग्दै हुनुहुन्छ उहाँलाई स्वागत छ, सिकेर आउनु र धन्यवाद। लिम्बू पत्रकार सङ्घ भनेर अहिले अब नयाँ समिति उहाँहरू हुनुहुन्छ अध्यक्षज्यू, एकदमै खुसीको कुरा, उहाँलाई बधाई पनि छ। अब उहाँको कार्यकालमा चाहिँ केही नयाँ गर्दै हुनुहुन्छ, खुसीको कुरो।
असार 1 गतेदेखि ताप्लेजुङको मुकुमलुङ पाथिभरा माङको अगाडिदेखि हामीले सञ्चालन गरेका थियौँ र आजसम्म आउँदा हामीले 1 महिना आज 13 दिन पुग्दैछ। यो अवधिमा हामीले 2,25,000-26 हजारसम्म तयार गरेका छौँ र यसै सिलसिलामा आज हाम्रो राज साबा लिम्बूज्यूले 5,555
55 रुपियाँ।
चाहिँ एक सुका अभियानमा सहयोग गर्नुभएको छ र यो उहाँले चाहिँ क्युआर मार्फत चाहिँ अघि हामीलाई ट्रान्सफर गरिदिनु सक्नु भएको छ। यो नगदी रसिद भएको हुनाले मैले यहाँलाई हस्तान्तरण गरेँ।
ल धन्यवाद।
र अब हाम्रो राजी, तपाईँको विचारमा यो एक सुका अभियान चाहिँ कस्तो लागिरहेछ, थोरै तपाईँले नि केही कुराहरू राखिदिनुहोस् न।
ल हाम्रो अध्यक्षज्यू मेरो मामा सम्बन्धमा मामा पनि पर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। लिम्बू पत्रकार सङ्घ भनेर अहिले अब नयाँ समिति उहाँहरू हुनुहुन्छ अध्यक्षज्यू, एकदमै खुसीको कुरा, उहाँलाई बधाई पनि छ। अब उहाँको कार्यकालमा चाहिँ केही नयाँ गर्दै हुनुहुन्छ, खुसीको कुरो। आज यस यो अलिकति हामी लिम्बू समुदायहरू अलिकति पछि नै परेको अवस्थामा उहाँले यसरी एउटा फन्डिङ पनि गरिरहनु भएको छ। एक सुक्का अभियान भनेको एकदमै राम्रो हो, धेरै पैसा दिनु पनि पर्दैन छ भने होइन, एक सुक्का भनेकै अब त्यसरी नै त सबै कुरो थपिने हो। जस्तै एउटा समुद्र बनिनु पर्दा पनि एउटा नर्मल होइन, सानो सानो खोला खोला मिस हुँदै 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 गएपछि एउटा समुद्र बन्छ। उहाँले यो अभियान सुरु गरिसक्नु भएको छ धरानबाट, देशैभरि यसरी अगाडि बढोस् होइन, धरानमा मात्र होइन, धरानबाट जे पनि नयाँ कार्यहरू सुरुवात चाहिँ धरानबाट हुन्छ, तर अन्त्य चाहिँ अरू ठाउँबाट हुने गर्दछ, त्यो चाहिँ नहोस् क्या, सुरुवात भएपछि यसको अन्त्य नहोस् क्या। देशैभरि यसरी जाओस्, शुभकामना छ सम्पूर्ण हाम्रो लिम्बू पत्रकारका हाम्रा मित्रहरू हुनुहुन्छ, लिम्बू पत्रकारिता गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई होइन। म पनि एज अ धरानमा अहिले एउटा मिडिया चलाइरहेको छु, मलाई पनि होइन माया सपोर्ट गरिदिनु होला। साथै अब अपकमिङ हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू अलिकति यो सम्बन्धी ज्ञान लिनुहोस्।
मिडियाको नाम पनि भनिदिनु।
अहिले अब डिजिटल मिडियामा छौँ हामी, पहिला जस्तो पत्र पत्रिका हातले लेखेर अलिकति हामी अहिले यो जमाना छैन, जे होस् डिजिटल मिडियामा छौँ अहिले। अब क्यामेरा कसरी चलाउने होइन, कसरी एडिट गर्ने, थम्बनेल कसरी राख्ने, यिनै कुराहरू चाहिँ अलिकति विचार गरेर पनि आउनु होला। साथै अब हाम्रो अध्यक्षज्यू एज अ मिडियाकर्मी हुनुहुन्छ, खरो होइन, खरो टिभी, खरो आवाज र नुमाफुङ मिडिया दुईवटा चलाइरहनु भएको छ।
आवाज भन्छ।
सायद अवश्य पनि हाम्रो लिम्बू पत्रकार सङ्घ जति पनि हुनुहुन्छ धरानमा, उहाँले ट्रेनिङ दिनुहुन्छ होला कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुरा। अब उहाँ भनेको पुरै पुरानो मान्छे हो, लेजेन्ड। हामी सानसानो हुँदा पनि उहाँहरूको नाम होइन, जस्तै सोडिम फोम्बो, हाम्रो भैरव पाङ्लाजीहरूको नाम सुनेको, एफएमतिर उहाँहरूको कार्यक्रमहरू, लिम्बू कार्यक्रमहरू सुनेको है, पक्कै पनि उहाँले सही गाइड गर्नुहुन्छ। शुभकामना छ सम्पूर्ण होइन हाम्रो साथीभाइहरू जो पत्रकारिता एज अ मिडिया लाइनमा लाग्दै हुनुहुन्छ उहाँलाई स्वागत छ, सिकेर आउनुहोस्, बुझेर आउनुहोस्। अहिले राम्रै छ, जे होस् यो मिडिया लाइनमा अलिकति राम्रो गर्नु सक्यो भने भविष्य पनि राम्रो छ, चिनजान यताउति होइन हरेक कुरामा राम्रो छ। शुभकामना छ। धरानबाट सुरु भएको छ, यसको अन्त्य नहोस्, देश विदेश जताततै फैलिएर जाओस् हाम्रो लिम्बू पत्रकार सङ्घ भन्ने मेरो शुभकामना छ अध्यक्षज्यू। ल हस् हुन्छ।
हस् सर, भनिसकेपछि चाहिँ कस्तो छ भने दुईजना लिम्बू समुदायको हुन्छ, एक महिला एक पुरुष र एकजना चाहिँ गैर लिम्बू हुनुहुन्छ।
हो,
जम्मा तिनजनालाई चाहिँ हामीले सुनसरीबाट यो अक्षय कोषबाट हामीले पुरस्कृत गर्नेछौँ।
जसमध्ये पनि गैर लिम्बूहरूले लिम्बू समुदायको ऐतिहासिक मुन्दुम, भाषा, लिपि, संस्कार, संस्कृति विभिन्न क्षेत्रमा चाहिँ कलम चलाए बापत उहाँहरूलाई पनि हामी सम्मान गर्नेछौँ। त्यो भएको हुनाले पनि सबैलाई चाहिँ हामी सम्मान गर्छौँ। यो अभियानमा, यो एक सुका अभियानमा हामी जोड्न चाहन्छौँ र सबैले अहिलेसम्म सहयोग गरिरहनु भएको छ। निमाजी, तपाईँ यता आइदिनु न सबैभन्दा पहिले। हाम्रो निमाजी हुनुहुन्छ, निमा पङ्सुवा, जो चाहिँ हामी ताप्लेजुङ यो के अरे हामी वृक्षारोपण गर्नु जाँदा होइन, हामीले चाहिँ एकसाथ हामीले त्यहीँबाट उद्घाटन गरेको मुकुमलुङ माङलाई चाहिँ साँची राखेर उहाँले जुन 1 गते असार 1 गते चाहिँ उहाँले रु एक सुकामा चाहिँ 1000 सहयोग गरेर उहाँले उद्घाटन गर्नुभएको है।
1000
उहाँलाई एकचोटि चाहिँ जोरदार ताली ल है। उहाँले चाहिँ
भनेपछि मैले सुरु गरेपछि त कतिको पुग्यो अरे जम्मा?
अहिले 2,26,000, अब योसँग त माथि पुग्छ होइन।
2,26,000 भनेपछि 2 करोड पुग्ने अब छाँटकाट देखियो है यो हिसाबले चाहिँ।
2 करोड चाहिँ हामी पुऱ्याउँदैनौँ, 10 लाख जति हो हाम्रो टार्गेट भनेको चाहिँ होइन।
टार्गेट भनेको
अब सबैले गरिदिनुहुन्छ, उहाँले पनि 5 भन्दा चाहिँ अलिकति माथि पुऱ्याउँछु म नि भन्ने छ होइन।
पुग्छ कि भन्ने चाहिँ जस आशा गरौँ।
त्यसै गरी हाम्रो सत्यजी, हाम्रो सत्य घलेजी हुनुहुन्छ, उहाँ पनि अघिदेखि इच्छुक भइराख्नुहुन्छ।
सतीजी आउन। दशहराको प्रतिबद्धता जनाउनुहुन्छ हुनेवाला नेता।
सत्यजीले पनि केही कुरा राख्ने भन्दै हुनुहुन्छ।
होइन, मैले भर्खर थाहा पाएँ अब होइन, मैले थाहा पाएँ, खुसी लागेको छ। जस अब अहिले त बिहान बिहान यहाँ यसो कुद्दै आइयो, उद्घाटन रहेछ श्रम संस्कृति स्तम्भको मेयर साहबबाट आज शुभ दिनमा, मङ्गलबारको यो शुभ दिनमा।
हाम्रो कोषाध्यक्ष तर्फबाट 5000।
ल मेरो पनि खुसी लागेको छ। यो तपाईँले हिजो मलाई चिठी पठाइदिनु भएको रहेछ वाट्सएप र मेसेन्जरमा, मैले प्राप्त गरेँ। र पक्कै पनि पत्रकारहरूको जुन एउटा स्वतन्त्रको पक्षमा छु म पनि जहिले पनि, र पत्रकारहरूलाई जहिले पनि अब यो देशको चौथो अङ्ग भनेको उहाँ बिना कल्पना गर्नु सकिँदैन हामीले समाज, हाम्रो देश। जब यो देशको हामी त अब जहिले पनि देशको विकासको लागि मरिमेट्ने गरिरहेछ, त्यसमा चाहिँ पत्रकारहरूलाई चाहिँ विशेष स्थान जहिले पनि हुनुपर्छ। र अब धेरै नसके पनि मेरो तर्फबाट पनि अब म चाहिँ 5005 चाहिँ तपाईँहरूलाई सहयोग गर्ने आज प्रतिबद्धता गर्छु। दिउँसोतिर म तपाईँलाई गर्छु।
ल ल हस् ल धन्यवाद। हाम्रो सत्यजीले पनि यसरी एउटा प्रतिबद्धता उहाँले बोलिसकेपछि फेरि बोल्नुभयो होइन, त्यस्तो हामी एउटा छौँ। त्यो भएको हुनाले पनि देश विदेशबाट पनि हामीलाई सहयोग गरिरहनु भएको छ। हामीले दिन प्रतिदिन यसको सार्वजनिक पनि गरिराखेका छौँ र हामीले एउटा क्राइटेरिया छ, क्राइटेरियाभन्दा माथि पुग्नु जो जो हुनुहुन्छ उहाँहरूले पनि आफ्नो सम्झना स्वरूप अथवा आफ्नो सम्मान पनि ग्रहण गरिरहनु भएको छ। त्यसप्रति नै हामी लिम्बू पत्रकार सङ्घ सुनसरीले सबैलाई चाहिँ हार्दिक कृतज्ञता आभार प्रकट गर्न चाहन्छौँ। सबैले सहयोग गरिदिनु होला, सबैले जोडिनु होला भन्दै बिदा हुन्छ। हस् त, नमस्ते।